2047 को संविधान फालेर चाहिँ 2063-64 मा नयाँ संविधान ल्याउन मिल्ने, 64 को संविधान फालेर 72 मा नयाँ संविधान ल्याउन मिल्ने, तर 72 को संविधान किन फाल्न नमिल्ने? संविधान फाल्नु छ 47 को, 47कै संविधान बमोजिम वैशाख 11 मा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र त्यसको करिब करिब एक महिना नबित्दै जेठ 4 गते प्रतिनिधि सभाले त्यही संविधानको प्रयोग गरेर घोषणा गरेर राजाको अधिकारलाई कटौती गर्छ र त्यो घोषणापछि फेरि छलफल हुन्छ, फेरि सहमति हुन्छ, लिखित सहमति हुन्छ, माओवादी नेपाल सरकारको बिचमा लगातार लिखित सहमतिहरू भइरहन्छ। त्यसपछि बल्ल संविधान सभाको निर्वाचन हुन्छ र अन्तरिम संविधान जारी गरेर त्यत्रो लामो प्रक्रिया, त्यत्रो लामो लिखित राजनीतिक प्रक्रिया पुरा गरेर बल्ल त्यति बेलाको संविधान फालिन्छ। यत्तिकै फालिएको होइन। त्यो कुरालाई पेलेरै लान्छु भन्ने किसिमको जुन अहिलेको सरकारको रणनीति छ, त्यो रणनीतिले भोलि गएर देशलाई चाहिँ खाडलमा पुर्याउँछ। त्यसको लागि चाहिँ अहिलेदेखि जेनजीहरूको प्रयास के हुनुपर्छ भन्दा नेपाल सरकार र अहिलेको संसदमा भएका राजनीतिक दलहरूसँग कमसेकम एउटा लिखित सम्झौता चाहिँ होस्। हामी चाहिँ समयमै निर्वाचन गर्छौँ है, हामी निर्वाचनप्रति चाहिँ प्रतिबद्ध छौँ है, हामीले चाहिँ डेट सार्दैन र निर्वाचन टाइममै हुन्छ भन्ने कुराको प्रतिबद्धता होस्।
हामीमा अहिले पावर छ, हामी युवामा पावर छ, ताकत छ, हिम्मत छ, दम छ। हामी जहाँ पनि केही पनि बोल्न सक्छौँ, केही पनि मतलब जुन चाहिएको कुरा छ त्यो बोल्न सक्छौँ, त्यो बोलेर खबरदारी गराउन सक्छौँ। किनकि हामीले चाहिँ के छ, पावर छ। हामी कसैलाई पनि रोक्न सक्छौँ, हामीलाई मर्ने डर हुँदैन। हाम्रो स्वभाव नै, युवा अवस्थाको स्वभाव नै के हुन्छ, अहिले गर्नुपर्छ, आजै गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ। नेता बन्न योग्य नभए पनि म यो देशको एउटा सक्षम नागरिक बन्ने योग्य पक्कै पनि छु। किनकि म यो देशको आन्दोलन देखिरहँदाखेरि हाम्रा जुन शहीदहरू भएका थिए तिनीहरूको पीडालाई मैले महसुस गरेकै हो, मेरो आँखा पनि रसाएकै हो। म पनि 3 दिनसम्म कन्टिन्युस रूपमा रोडमा सडकमा आएकै हो। यो देशको जुन भ्रष्टाचार छ त्यसलाई उन्मूलन गरेर हामीले यो जसरी देशका राजनेताका बच्चाहरू विदेशमा गएर पढिरहेछन्, विदेशमा गएर मौज मस्ती गरिरहेछन्, हामीलाई विदेश जानु नपरोस्, न त पढ्नको लागि जानु परोस्, न त अनुसन्धान गर्नको लागि जानु परोस्, न त रोजगारीको लागि जानु परोस्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यदि अहिलेको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि अहिले एउटा कुरा भनिन्छ, जे देखिन्छ त्यही बेचिन्छ र अहिलेको भिडलाई चाहिँ विवाद पसन्द छ, विवाद मनपर्छ, तनाव मनपर्छ, विवादको कुरा गर्यो भने मनपर्छ, पपुलिस्ट कुरा गर्यो भने मनपर्छ, भिडलाई उत्तेजित पार्ने कुरा गर्यो भने मनपर्छ, भिडलाई समस्या देखायो भने त्यो कुरा मनपर्छ। त्यस्तो हो भने त्यो कुरा चाहिँ मैले गर्न सक्दिनँ। भिडलाई उत्तेजित मात्र पार्ने, भिडलाई चाहिँ विवादतिर मात्र लाने, भिडलाई चाहिँ समस्या मात्र देखाउने कुरा हो भने त्यो समस्या मबाट हुन सक्दैन। अथवा भिडलाई चाहिँ अहिले गरौँ, तत्कालै गरौँ, एक घन्टाभित्र गरौँ, संविधान च्यातेर फालिदिउँ, यो नेताहरूलाई जलाइदिउँ, अहिलेको अहिले जलाइदिउँ, सबैलाई मारिदिउँ, काटिदिउँ, फालिदिउँ, संविधान 15 मिनटमा फालिदिउँ भन्ने किसिमको कुराहरू हो भने त्यो कुरा मबाट हुँदैन, हामीबाट हुँदैन, हामीबाट सम्भव छैन। हामीले धेरै दिनदेखि के देखिरहेका छौँ भन्दाखेरि, भाइ तिमी समस्या मात्र भन्छौ यार, समाधान भन्दैनौ, भाइ खालि समस्या भन्छौ यार। पहिला समस्या त बुझ्नु पर्यो नेपाली जेनजीहरूले समस्या के छ भन्ने कुरा। रिसर्च हामीले पढिरहँदाखेरि एउटा कुरा के भनिन्छ भन्दा, जति बेला हामीले समस्यालाई राम्ररी बुझ्छौँ, समाधान लगभग लगभग आधा त्यहीँ निस्किन्छ। त्यसैले पहिलो कुरा चाहिँ अहिलेको समयमा चाहिँ नेपाली जेनजी युवाहरू समक्ष एउटा कुराको साथमा प्रस्तुत हुनुपर्छ, त्यो हो अनेस्टी। र म कोसिस गर्छु कि अनेस्टीको साथमा प्रस्तुत हुन सकौँ। अनेस्टी के हो भन्दाखेरि पहिलाको संविधान फाल्न मिल्ने, अहिलेको संविधान किन फाल्न नमिल्ने? 2015 सालको संविधान राजा महेन्द्रले 17मा फालेर 19को संविधान ल्याउन मिल्ने, 2019को संविधान फालेर 2047मा नयाँ संविधान ल्याउन मिल्ने, 2047को संविधान फालेर चाहिँ 2063-64मा नयाँ संविधान ल्याउन मिल्ने, 64को संविधान फालेर 72मा नयाँ संविधान ल्याउन मिल्ने, तर 72को संविधान किन फाल्न नमिल्ने? ल म यही विषयमा चर्चा गर्छु, किन फाल्न नमिल्ने। किन फाल्न नमिल्ने भन्दाखेरि 2015को संविधानले राज्यको जुन राजकीय सत्ता थियो र सार्वभौम सत्ता थियो नि, त्यसलाई चाहिँ डिभिजन गरिदिएको थियो। कोमा भन्दाखेरि श्री 5को सरकारमा र मन्त्री परिषदमा। र त्यो पावर युज गरेर चाहिँ 2017 सालमा राजा महेन्द्रले के गर्नुभयो भन्दाखेरि भएभरका सबै नेताहरूलाई भित्र थुनिदिनु भयो र सेनाको प्रयोग गरेर चाहिँ शासन सत्ता हातमा लिनुभयो र त्यसपछि उहाँले चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता भन्नुभयो। यो कुरा बुझ्नुपर्छ। त्यति बेला राजा महेन्द्रले के भन्नुभयो? हामीमा निहित सार्वभौम सत्ता भन्नुभयो। अहिलेको हाम्रो नेपालको संविधानको धारा 2 ले के भन्छ? नेपाली जनतामा निहित सार्वभौम सत्ता भन्छ। र नेपालको संविधानको प्रस्तावनाले के भन्छ? नेपाली जनतामा निहित सार्वभौम सत्ताको कुरा गर्छ। त्यसैले 19 सालको संविधान फालिएको हो। 2047 सालको संविधान किन ल्याएको हो? किन ल्याएको हो भन्दाखेरि 2017 सालदेखि नै लिखित रूपमा एजेन्डा अगाडि लगेर, नोट गर्नुहोस्, लिखित रूपमा एजेन्डा अगाडि लगेर पटक पटक लिखित म्यान्डेट दिएर, पटक पटक लिखित अल्टिमेटम दिएर 2036 सालको जनमत सङ्ग्रह भएर त्यसको 10 वर्षपछि पुनः आन्दोलन सुरु भएर लिखित रूपमा आन्दोलनको माग अगाडि सारेर राजनैतिक दलहरूको बिचमा आम सहमति भएर बल्ल 2019 सालको संविधान फालेर 2047 सालको संविधान ल्याइयो। किन फालियो भन्दा लिखित पोलिटिकल म्यान्डेट थियो त्यति बेला। अब फेरि अर्को प्रश्न आउँछ, 2063 मा संविधान फालियो, किन फालियो? त्यति बेला फाल्न मिल्ने, अहिले फाल्न नमिल्ने? किन फालियो भन्दा 2047 सालको संविधानको विरुद्धमा त्यति बेलाको नेकपा माओवादीले हतियार उठायो। हतियार उठायो के गर्नका लागि भन्दाखेरि यो संविधान फाल्नका लागि। त्यो कसरी गर्यो भन्दाखेरि 52 फागुन 1 गते उनीहरूले लिखित एउटा घोषणा गरे। घोषणा गरेर के भने भन्दाखेरि लिखित घोषणा गरेर के भने भन्दाखेरि हामी चाहिँ यो संविधान फाल्नका लागि हतियार उठाएका हौँ भनेर 10 वर्षसम्म हतियार उठाए। एक्लैले माओवादीले सकेन। त्यसपछि फेरि नोट गर्नुहोस्, लिखित सम्झौता हुन्छ त्यति बेलाको 7 राजनैतिक दल र नेकपा माओवादीको बिचमा लिखित सम्झौता हुन्छ। यो कुरा नोट गर्नुपर्छ। 12 बुँदे समझदारी हुन्छ। त्यो 12 बुँदे समझदारीको बुँदा नम्बर 1, 2 र बुँदा नम्बर 3 स्पष्ट रूपमा के लेखिएको हुन्छ भन्दा यो अहिलेको निरङ्कुश राजतन्त्र ढाल्ने स्पष्ट रूपमा लिखित सहमति छ। अहिलेको यो निरङ्कुश राजतन्त्र ढाल्ने, पूर्ण लोकतन्त्रको रक्षा गर्ने, स्थापना गर्ने र संविधान सभाको निर्वाचन मार्फत संविधान बनाउने। कसरी फालियो भन्दा अब हेर्नुहोस्, त्यो सम्झौता भयो। त्यसपछि 2063 वैशाख 11 गतेको दिनमा राजाले जुन संविधान फाल्नको लागि आन्दोलन भएको थियो, संविधान फाल्नलाई आन्दोलन भएको यो कुरामा विवाद छैन। जुन संविधान फाल्नका लागि चाहिँ आन्दोलन भएको हो त्यही संविधानलाई टेकेर 2063 वैशाख 11 गते पूर्व राजा ज्ञानेन्द्रले शाही घोषणा गरेर संसद पुनर्स्थापना गरिदिनु भयो। कति वर्षपछि? 4 वर्षपछि, लगभग 4 वर्षपछि चाहिँ संसद पुनर्स्थापना भयो। किन भयो भन्दाखेरि त्यो संसदमा जनताको पोलिटिकल म्यान्डेट रहेको थियो। संविधान फाल्नु छ 47को, 47कै संविधान बमोजिम वैशाख 11 मा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र त्यसको करिब करिब एक महिना नबित्दै जेठ 4 गते प्रतिनिधि सभाले त्यही संविधानको प्रयोग गरेर घोषणा गरेर राजाको अधिकारलाई कटौती गर्छ र त्यो घोषणापछि फेरि छलफल हुन्छ, फेरि सहमति हुन्छ, लिखित सहमति हुन्छ। माओवादी नेपाल सरकारको बिचमा लगातार लिखित सहमतिहरू भइरहन्छ। त्यसपछि बल्ल संविधान सभाको निर्वाचन हुन्छ र अन्तरिम संविधान जारी गरेर त्यत्रो लामो प्रक्रिया, त्यत्रो लामो लिखित राजनीतिक प्रक्रिया पुरा गरेर बल्ल त्यति बेलाको संविधान फालिन्छ। यत्तिकै फालिएको होइन। र 2063-64 मा जुन संविधान आयो त्यो संविधान किन फालियो भन्दाखेरि किनकि त्यो संविधानको उद्देश्य नै एउटा के थियो भन्दाखेरि नयाँ संविधान जारी गर्ने, अरू केही छँदै थिएन। कति मात्र थियो भन्दाखेरि उद्देश्य एउटा मात्र के छ भन्दा यो जुन संविधान छ यो संविधान फालेर नयाँ संविधान बनाउने भनेर त्यो संविधानकै उद्देश्य हो। त्यही भएर अब यो संविधान फाल्न किन पोसिबल छैन भन्दाखेरि देश दुई किसिमले चल्छ। हेर्नुहोस्, कुनै पनि देशको व्यवस्था दुई किसिमले चल्छ। एउटा पोलिटिकल म्यान्डेटको आधारमा चल्छ र अर्को कन्स्टिट्युसनल म्यान्डेटको आधारमा चल्छ। जति बेलासम्म सामान्य संवैधानिक व्यवस्था अनुसार देश चल्न सक्छ त्यति बेलासम्म संवैधानिक व्यवस्था अनुसार नै देश चल्ने हो। तर पोलिटिकल अपराइजिङहरू, राजनीतिक अस्थिरताहरू अथवा राजनीतिक घटनाक्रमहरू जसले चाहिँ राजनीतिलाई चाहिँ राजनीतिक घटनाक्रमबाट चाहिँ एउटा म्यान्डेट लिएर आउँछ। जस्तै सेप्टेम्बर 8 र 9 मा चाहिँ एउटा पोलिटिकल म्यान्डेट लिएर आयो जेनजी आन्दोलनले। त्यसले के गर्यो भन्दाखेरि कहीँ न कहीँ यो संविधानको तत्कालको म्यान्डेटलाई चाहिँ स्याडोमा, छायामा हाल्ने काम गर्यो। र त्यसरी छायामा हाल्ने काम गरिसकेपछि पहिलो काम के हुनुपर्थ्यो भन्दाखेरि कुनै न कुनै लिखित समझदारी हुनुपर्थ्यो। मिडियाले प्रश्न गर्नुहोस् त, लिखित समझदारी छ त? छैन नि। सोध्नुहोस् कहाँ छ? ल यो अन्तरिम सरकार जुन छ, सुशीला कार्की श्रीमानको अन्तरिम सरकार, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुराको सम्बन्धमा पनि केही लिखित समझदारी छ? छैन। ल ठिक छ, संविधान फाल्ने सम्बन्धमा कुनै नयाँ लिखित समझदारी छ? छैन। संविधान फाल्ने कुन प्रक्रिया बमोजिम अपनाएर चाहिँ संविधान फाल्ने लिखित समझदारी छ? छैन। राजनीतिक आन्दोलनको एउटा नियम हुन्छ। राजनीतिक आन्दोलनमा पहिला एजेन्डा राखिन्छ, एजेन्डा राखेर अल्टिमेटम दिइन्छ, अल्टिमेटम राखेपछि शान्तिपूर्ण गरिन्छ, त्यो शान्तिपूर्ण तरिकाबाट पनि समाधान निस्केमा सशक्त आन्दोलनमा गइन्छ। तर घटनाक्रम यति चाँडो भइदियो कि त्यो सबै प्रक्रिया पुरा गर्नका लागि हामीसँग समय भएन, हामी जेनजीसँग समय भएन। तर अहिले पनि के समय छ भन्दाखेरि अहिलेसम्म जे ढिला हुनुपर्ने थियो भयो, त्यसमा केही पनि समस्या भएन। किन भन्दा यो संविधान एकदमै फ्लेक्सिबल छ के, यो संविधान पहिलाको संविधान जति रिजिड छैन। यो संविधानले चाहिँ आफूभित्र आएका परिवर्तनहरूले चाहिँ आफूलाई आफूभित्र चाहिँ समाहित गर्न सक्छ। अबको बाटो के त? अबको बाटो के हो भन्दाखेरि सकभर बढीभन्दा बढी प्रयास होस् जेनजीको कि नेपाल सरकारसँग एउटा लिखित समझदारी होस्। लिखित समझदारी के को सम्बन्धमा? यो अन्तरिम सरकार जुन छ, यो अन्तरिम सरकार कसरी सञ्चालन गर्ने, एक। दुई, नयाँ प्रतिनिधि सभाको जुन निर्वाचन छ, त्यो नयाँ प्रतिनिधि सभाको निर्वाचन यदि राजनीतिक दलले बहिष्कार गरिदियो भने त्यति बेला के हुन्छ? त्यसको लागि राजनीतिक दलहरूलाई पनि समझदारीमा लिएर आउनुपर्ने होला, वार्ताको माध्यमबाट जानुपर्ने होला। उदाहरणको लागि अहिले चाहिँ के लाग्छ, के छ त यो राजनीतिक दलहरूलाई हामीले बहिष्कार गर्नै खोजेको, झनै राम्रो हामी एक्लै जितेर आउँछौँ। राजनीतिक प्रक्रिया यति छिटो यति सजिलो तरिकाले काम गर्दैन। मधेसमा चाहिँ 2072 सालपछि जुन स्थानीय चुनाव भयो, तपाईँहरूले नोटिस गर्नुभएको होला, मधेस प्रदेशमा स्थानीय चुनाव भएन नि। एउटा पोलिटिकल पार्टी जसको चाहिँ जनादेश ठुलो पनि थिएन, उसले निर्वाचन बहिष्कार गरेको मात्र कारणले पनि निर्वाचन रोकियो। यति फोर्स हुन्छ निर्वाचन प्रक्रियामा र राजनीतिक प्रक्रियामा। त्यही भएर चाहिँ सबै कुरालाई पेलेरै लान्छु भन्ने किसिमको जुन अहिलेको सरकारको रणनीति छ, त्यो रणनीतिले भोलि गएर देशलाई चाहिँ खाडलमा पुर्याउँछ। त्यसको लागि चाहिँ अहिलेदेखि जेनजीहरूको प्रयास के हुनुपर्छ भन्दा नेपाल सरकार र अहिलेको संसदमा भएका राजनीतिक दलहरूसँग कमसेकम एउटा लिखित सम्झौता चाहिँ होस्। हामी चाहिँ समयमै निर्वाचन गर्छौँ है, हामी निर्वाचनप्रति चाहिँ प्रतिबद्ध छौँ है, हामीले चाहिँ डेट सार्दैन र निर्वाचन टाइममै हुन्छ भन्ने कुराको चाहिँ प्रतिबद्धता होस्। दोस्रो प्रश्न, संविधान फाल्ने विषयमा मैले सायद स्पष्ट पार्न सकेँ होला। दोस्रो प्रश्न, संविधान नफाल्ने अहिलेको अहिले मलाई संविधान संशोधन चाहियो, अहिले एक मिनटभित्रमा, नभए अहिले थुतेर निकाल्छु भन्ने चलिरहेको छ नि त। यो कुरा चाहिँ सम्भव छैन। किन सम्भव छैन भने नेपालको संविधानको धारा 274 छ, त्यसले के भन्छ भन्दा तिमीले यदि संविधान संशोधन गर्नु छ भने एउटा प्रक्रिया छ, संविधान संशोधन गर्नु छ भने एउटा प्रक्रिया छ। त्यो प्रक्रिया भनेको के हो भन्दाखेरि दुवै सदनको 2/3 बहुमतले तिमी पारित गर, र त्यो पारित गर्नुभन्दा अगाडिको प्रक्रिया के हो भन्दाखेरि पहिला राजनीतिक सहमतिमा आऊ है। यसको लागि म उदाहरण दिन्छु, के हेर, नेपालको यो संविधानको दोस्रो संशोधन तपाईँलाई थाहा छ, लिम्पियाधुराको नक्सालाई चाहिँ एड गर्नका लागि नेपालको चाहिँ निशान छापमा चाहिँ लिम्पियाधुराको नक्सालाई एड गर्नका लागि संविधान संशोधन गरियो नि। त्यो त सामान्य कुरा थियो नि, सबैको सरोकारको विषय थियो, सबै आम सहमतिको विषय थियो। तर त्यसको लागि पनि हरेक राजनीतिक दलभित्रमा पहिला समिति बस्यो, राजनीतिक दलहरूले त्यस सम्बन्धमा निर्णय गरे। त्यो निर्णय गरिसकेपछि के भने भन्दाखेरि ल ठिक छ, अब चाहिँ हामी संविधान सभामा संविधान संशोधनमा जान्छौँ र त्यो निर्णयहरू गरेर, लिखित निर्णयहरू गरेर त्यसपछि संविधान संशोधन गरियो। त्यही भएर संविधान संशोधन गर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई मान्नुपर्छ। अबको उपाय के त? समस्या त मैले यति गिनाएँ। अबको उपाय के हो भन्दाखेरि दुईटा उपाय छ। कि त अदालतले आदेश दिएर, किन भन्दा यो मुद्दा भोलि अदालतमा जान्छ, अहिले अदालत खुलेको छैन, भोलि अदालत खुलेपछि यो मुद्दा अदालतमा जान्छ। कि त अदालतको आदेशले सदर वा बदर पहिला हुनु पर्यो। सदर भयो भने देश सिधै चुनावमा जान्छ, बदर भयो भने कानुन बमोजिम संविधान बमोजिम जे हो त्यो बमोजिम हुन्छ। जे बमोजिम भए पनि अहिलेको सरकार अथवा पछि आउने सरकारको एउटा म्यान्डेट के हुनुपर्छ भन्दा देशमा प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण होस्, कसैले निर्वाचन भाँड्ने प्रयास नगरोस्। त्यसका लागि राजनैतिक दलहरूलाई सहमतिमा लिनुपर्ने होला, राजनैतिक दलहरूलाई वार्तामा लिनुपर्ने होला। त्यो वार्ताको प्रयास अहिलेदेखि चाहिँ थाल्नुपर्ने हुन्छ। हामीले जेनजीले थाल्ने होइन, जेनजी आन्दोलनकारी हो। कसको विरुद्धमा आन्दोलनकारी हो भन्दाखेरि यी तीनवटा राजनैतिक दलका नेता तीनवटा र त्यो तीनवटा नेताको आसेपासे तिमीहरूको विरुद्धमा भएको आन्दोलन हो। त्यो राजनीतिक दलमा भएका युवा नेताहरू, त्यो राजनीतिक दलमा भएका युवा सङ्घहरू, त्यो राजनीतिक दलमा भएका विद्यार्थी सङ्गठनहरू, त्यो राजनीतिक दलमा भएका जेनजी र युवाहरूले अब आफ्नै राजनीतिक दलहरूमा प्रश्न उठाउनुपर्छ। देश सङ्कटमा आइरहँदाखेरि तिमीहरूले राजनीतिक समाधान दिनु पर्दैन। देश त राजनीतिक समस्याले गइरहेछ भने तिमीहरू त राजनीतिक दल हो, राजनीतिक समाधान दिने राजनीतिक दल चुप लागेर बस्न मिल्छ? बैठक बोलाएर छलफल ठान्नु पर्दैन। ती पार्टीमा भएका जेनजी युवाहरूले, ती पार्टीमा आस्थावान जेनजी युवाहरू त होलान्, पार्टी कार्यालय गएर घेर्नु पर्दैन, घेरेर निर्णय गराउनु पर्दैन, त्यतातिर लाग्नु पर्यो। राजनीतिक समस्याको समाधान राजनीतिक समाधानबाटै हुन्छ। राजनीतिक प्रक्रिया बाहेक बाहिरबाट म समाधान खोज्छु भनियो भने देश सङ्कटमा जान्छ। अब गर्नु के पर्यो भन्दाखेरि सकभर बढीभन्दा बढी प्रयास अहिलेको सुशीला कार्की श्रीमानलाई चाहिँ सहयोग गर्नमा लगाउनु पर्यो। एक, के गर्नलाई भन्दाखेरि देशमा शान्ति स्थापना गर्नका लागि। दुई, त्यो सेप्टेम्बर 8 र 9 मा राज्यको तर्फबाट भएको दमनको लागि चाहिँ एउटा आयोग गठन भएको छ, समिति गठन भएको छ। त्यो आयोगलाई अनुसन्धानको लागि सकभर सहयोग गर्नु पर्यो। प्रमाण जुटाइदिएर हुन्छ, कहीँ प्रहरीले गोली हानेको छ भने त्यो गोलीको भिडियो हुनसक्छ, त्यसको फोटो हुनसक्छ, अथवा आफैले देखेको हुनसक्छ। त्यो सबै कुरा चाहिँ त्यो अनुसन्धान समिति, त्यो अनुसन्धान आयोग जुन गठन भएको छ त्यो कमिसनलाई चाहिँ हामीले अनुसन्धानमा सहयोग गर्नुपर्छ। 3, के समाधान नम्बर 3 गर्नु के पर्यो भन्दाखेरि आगो त लागेको छ। आज यो आन्दोलनको भरमा भिडको नाउँमा भिडलाई मिसयुज गरेर सिंहदरबार, सर्वोच्च अदालत र संसद जलाउनेहरूलाई यत्तिकै छोड्यो भने भोलि पनि कसैलाई आफ्नो पोलिटिकल मोटिभ फुलफिल गर्नुपर्ने हुन्छ। भोलि पनि 5-10 हजारको भिडलाई तयार गर्छन् र त्यो भिडको भरमा राज्यलाई जलाउँछन्। जहिले पनि यसरी नै राजनीतिक अस्थिरता भइरहन्छ र देश सङ्कटमा गइरहन्छ। यसलाई रोक्नका लागि त्यसरी आगो लगाउनेहरूमाथि निर्मम तरिकाले कारबाही गर्नुपर्छ। त्यसको लागि गर्ने के त भन्दाखेरि आगो लगाउनेलाई मात्र कारबाही गर्ने नै, आगो लगाउने हातलाई मात्र कारबाही गरेर पुग्दैन, आगो लगाउन लगाउने दिमागसम्म पुग्नुपर्छ। अनुसन्धान आगो लगाउने हातलाई समाउने, तर आगो लगाउने दिमागलाई खुल्ला छोडिदिने हो भने भोलि गएर ती दिमागहरूले फेरि पनि आगो लगाउँछन्। र अहिलेको हाम्रो एउटा कानुन छ मुलुकी फौजदारी कार्यविधि संहिता 2074। त्यसले के भन्छ भन्दाखेरि हाम्रो नेपालको व्यवस्थामा चाहिँ फौजदारी जस्तै आगो लगायो भने त्यो आगो सम्बन्धी मुद्दा त लाग्छ, आगलागीको मुद्दा त लाग्छ। त्यसमा एउटा के प्रक्रिया छ भने ल बाबु तिमीले सही सत्य भन, तिमीलाई कतै उचालेको हो भने पनि भन, तिमीलाई हामीले सहयोग गर्छौँ, तिमीलाई सकभर कमभन्दा कम सजाय होस् भनेर सहयोग गर्छौँ, बरु तिमीलाई जेल नहोस्, तिमीलाई जरिवाना मात्र होस् भनेर सहयोग गर्छौँ, तर तिमीले सही सत्य कुरा बताऊ, तिमीलाई कसले भनेको हो। यो कोणबाट चाहिँ नेपाल प्रहरीले अब अनुसन्धान थाल्नु पर्यो। यो कोणबाट चाहिँ अनुसन्धान समितिले अब आफ्नो अनुसन्धान थाल्नु पर्यो। र जो जो हतियार लुट्नेहरू छन्, हतियार त अहिले पनि बाहिर छ नि, कसलाई कति बेला गोली हानिदिन्छ भन्ने ग्यारेन्टी छैन, लुटिएको हतियारहरू अहिलेसम्म फिर्ता आएको छैन। त्यो हतियार कतै छ भने नेपाली प्रहरीको तर्फबाट र प्रधानमन्त्रीज्यूको तर्फबाट पनि एउटा सम्बोधन गएर ल शान्तिपूर्ण रूपमा हतियार बुझाऊ, तिमीहरूलाई चाहिँ हामीले चाहिँ कारवाही हुनबाट जोगाउँछौँ, यदि तिमीहरूले भुलवश लगेका छौ भने बरु हामीले चाहिँ त्यत्रो आम माफी दिन मिल्ने, तर यदि कसैले भुलवश लगेको छ भने उसलाई आफ्नो गल्ती रियलाइज, कुनै पनि अपराधको सबैभन्दा ठुलो सजाय भनेको गल्ती रियलाइजेसन हो। हामीले चाहेकै सुधारात्मक न्याय हो। त्यसैले यदि कसैले गल्तीले आगो लगाइदिएको छ, यदि कसैले गल्तीले हतियार लुटेको छ, कसैले बाबु तिमी गएर आगो लगाऊ बचाउने जिम्मा मेरो, तेरै दाइ हो अबको प्रधानमन्त्री भनेर भनेको रहेछ भने त्यो भरोसामा त आगो लाउँछन् नि त। त्यही भएर आगो लगाउने हातहरूलाई मायाले सत्य बाहिर निकाल्ने र आगो लगाउनेलाई निर्मम तरिकाले कारवाही गर्नुपर्छ। यो सरकारसँग त्यो गर्ने म्यान्डेट छ। तेस्रो कुरा। चौथो कुरा, राजनैतिक दलहरूलाई सबैलाई सहमतिमा लिएर अब चाहिँ तपाईँहरू चुनाव भाँड्नेतिर नलाग्नुहोस् है। म त तपाईँको पनि प्रधानमन्त्री हो नि त, सुशीला कार्की त हामी सबैको प्रधानमन्त्री हो। तपाईँहरूलाई पनि फाइदा छ, जनतामाझ आफूलाई चाहिँ प्रस्तुत गर्ने फाइदा छ, तपाईँहरूलाई जनतामा परीक्षण भएर आउने फाइदा छ। तपाईँहरू शान्तिपूर्ण तरिकाले चुनावमा जानुहोस्, चुनावमा गएर आउनुहोस् भनेर राजनैतिक दलहरूलाई चुनावको लागि तयार गर्नु पर्यो। पाँचौँ कुरा र यो जेनजीहरूले गर्नुपर्ने कुरा, जेनजीहरू अब गर्नु के पर्नुपर्छ भन्दाखेरि आआफ्नो गाउँ फर्किने, आआफ्नो निर्वाचन क्षेत्र फर्किने, आआफ्नो क्षेत्रमा अहिले पनि सरकारी कार्यालयहरूमा भ्रष्टाचार भइरहेको छ नि, अहिले पनि वडा कार्यालयमा भ्रष्टाचार भइरहेको छ नि, अहिले पनि मालपोत कार्यालय, अहिले पनि जिल्ला प्रशासन कार्यालय, अहिले पनि अन्य कार्यालयहरूमा भ्रष्टाचार भइरहेको छ नि। त्यहाँ गएर स्याडो गभर्मेन्ट जस्तो क्रिएट गरेर, स्याडो गभर्मेन्ट जस्तो कुनै एउटा इन्स्टिट्युसन क्रिएट गरेर त्यहाँका सरकारी कार्यालयहरूको निगरानी अब यो जेनजीले सुरु गर्नुपर्छ। जहाँ पनि भ्रष्टाचार भइरहेको छ भने कुटपिट गर्नु पर्दैन, बस एक्सपोज गरिदिए पुग्छ। के गर्ने भन्दाखेरि सबैको हात हातमा मोबाइल छ, भिडियो बनाउने, सोसियल मिडियामा हाल्ने, हेर्नुहोस् यो भ्रष्टाचारी। त्यसरी लोकल लेभलबाट हामीले भ्रष्टाचारको विरुद्धमा एउटा अभियान छेड्न सक्छौँ र यो अभियानले भोलि गएर जेनजीलाई चुनावमा फाइदा पनि दिन्छ। अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा अनलाइन निवेदन गर्न सक्ने पोर्टल छ। त्यहाँ चाहिँ भ्रष्टाचार सम्बन्धी तपाईँलाई कुनै जानकारी छ भने तपाईँले चाहिँ त्यो भ्रष्टाचार सम्बन्धी जानकारी चाहिँ अनलाइन रूपमा चाहिँ उजुरी दिन सक्नुहुन्छ। त्यो उजुरीको आधारमा कारवाही हुन्छ। त्यो पनि एउटा प्रयास गरौँ। छैटौँ समाधान, चुनावका लागि जेनजीको मुद्दासँग सहमत, चुनावका लागि भोलि गएर प्रत्यक्ष निर्वाचित कार्यकारीप्रति सहमत, चुनावका लागि भ्रष्टाचार निवारणप्रति सहमत एउटा जमात खडा गर्नु पर्यो। आफ्नो क्षेत्रबाट उम्मेदवारहरूलाई अहिलेदेखि तयार गर्नु पर्यो र अहिलेदेखि उम्मेदवारहरूलाई जिताउनतिर लाग्नु पर्यो। राजनीतिक दल खोलेर हुन्छ वा त्यो क्षेत्रमा राजनीतिक दल खोले नखोले पनि यो मान्छे चाहिँ एजेन्डाप्रति इमान्दार छ भन्ने लाग्यो भने त्यस्तो मान्छेलाई चाहिँ जिताउनतर्फ लाग्नु पर्यो। र अब म लास्ट सोल्युसनको रूपमा भन्छु, मेरो अन्तिम कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा भनिरहेछौँ। अहिले नै तत्काल किन गर्नु हुँदैन? हुन त त्यो सम्भवै छैन प्रतिनिधि सभा नआइकन, तर अहिले नै छलफल बगैर किन गर्नु पर्दैन भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा त ट्रम्प जस्तो बौलाउने मान्छे पनि आउन सक्छ नि त। अमेरिकाको सिनेटलाई हेरौँ त, अमेरिकाको संसदलाई हेरौँ त, धौधौ भएको छ ट्रम्पको निर्णयहरूलाई रोक्नका लागि। किन? किन भन्दा एउटा शासकलाई भोलि गएर प्रत्यक्ष निर्वाचित छु भन्ने आधारमै सनक चढ्छ र त्यो सनककै आधारमा चाहिँ उसले नराम्रो निर्णयहरू लिन थालेपछि देशलाई चाहिँ भोलि गएर अप्ठ्यारो पर्न सक्छ। म उदाहरण दिन्छु, टाढा जानु पर्दैन। दुई तिहाईको सरकार त हामीले सुनेका थियौँ नि 2074 सालमा दुई तिहाईको बहुमत लिएर आएको। दुई तिहाईको दम्भमा दुई दुई पटक संविधानलाई मिच्ने काम भएन, दुई तिहाईको दम्भमा दुई दुई पटक संसदलाई विघटन गर्ने काम भएन। भोलि गएर अदालतले चाहिँ बल्ल आएर चाहिँ रिस्टोर गरेर अब चाहिँ तिमी प्रधानमन्त्री बन्न पाउँदैनौ, यसलाई प्रधानमन्त्री बनाऊ भनेपछि बल्ल शान्त भयो नि। संसदीय व्यवस्था जस्तो जहाँ संसदले चाहिँ प्रधानमन्त्रीलाई कन्ट्रोलमा राखेको हुन्छ, त्यस्तो व्यवस्थामा त तानाशाही प्रवृत्तिको संसद विघटन गर्ने मान्छेहरू उदाउन सक्छन् भने संसदको कन्ट्रोल नै नहुने पार्लियामेन्ट्री सिस्टममा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा त शासक जहिले पनि बौलाउन सक्ने भयो। तैपनि यस्तो समुदायमा जहाँ मधेस आन्दोलन देखिआएको समुदाय हो, थारुवट आन्दोलन देखिआएको समुदाय हो, लिम्बुवान खुम्बुवान किराँत आन्दोलन देखिआएको समुदाय हो, सुदूरपश्चिमको अखण्ड सुदूरपश्चिम आन्दोलन देखिआएको समुदाय हो, कर्णालीको रिप्रेजेन्टेसनको बारेमा कर्णालीका मुद्दाहरू देखिआएको समुदाय हो, त्यहाँ त जो अल्पसङ्ख्यक समुदाय छन्, मधेसी छन्, लिम्बुवान खुम्बुवानका किराँतहरू छन्, त्यसै गरी थारूहरू छन्, सुदूरपश्चिम छ, कर्णाली छ, तिनीहरूलाई एउटा के डर छ भन्दाखेरि भोलि गएर यो व्यवस्था आयो भने त मेरो समुदायको त आवाज नै नसुनिने होला। किन भन्दा एउटा मान्छेले प्रत्यक्ष निर्वाचित हुँ भनेर 50% भन्दा बढी भोट लिएर आउँछ अनि आफ्नो बलमा त्यो सरकार चलाउँछ, मेरो त आवाजै सुन्दैन कहिले पनि। त्यसको लागि समानुपातिक समावेशिता जोगाउनुपर्छ। तर त्यो भन्दैमा अहिलेकै अस्थिरता कायम रहनुपर्छ त? रहनु हुँदैन। अब नेपाली जनतामाथि चाहिँ आम रूपमा बहस चलाउनुपर्छ। के चलाउनुपर्छ भन्दा कमसेकम प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित नै गरौँ, प्रधानमन्त्रीको टेन्युरलाई, कार्यकाललाई चाहिँ सेक्योर गरिदेऊ, 4 वर्ष गर्ने कि 5 वर्ष गर्ने छलफल गरौँ। त्यो गरिसकेपछि पावर चाहिँ दिने डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको, तर ऊमाथि चाहिँ संसदको कन्ट्रोल पनि राख्ने। भोलि गएर शासक बौलाइदिन सक्छ नि त, बौलाइदिन सक्छ। बौलाएको बेला के गर्ने हो भने त्यसको मेन्टल हस्पिटल भनेको संसद हो। संसदले त्यस्तो शासकको उपचार गर्छ। के गर्न सकिन्छ भन्दाखेरि टेन्योर सेक्योर गर्ने, तर संसदको कन्ट्रोल चाहिँ ऊमाथि राखिराख्ने। कसरी भन्दाखेरि यदि शासक बौलायो, लोकतन्त्र मास्न खोज्यो, चुनावी प्रक्रिया मास्न खोज्यो, प्रहरी बल अथवा सेनाको प्रयोग गरेर भुटुटुटु भुट्याउन खोज्यो, बल प्रयोग गर्न खोज्यो, लोकतन्त्र मार्न खोज्यो, जनताको आवाज दबाउन खोज्यो, प्रेस स्वतन्त्रता दबाउनलाई खोज्यो, मिडियालाई अपहरण गर्न खोज्यो, जनताको आवाजलाई दबाउन खोज्यो भने त्यति बेला संसदले एक तिहाई बहुमतले अविश्वासको प्रस्ताव ल्याउन सक्ने। अल्दो त्यो मान्छे संसदबाट गएको होइन, यो व्यवस्था विश्वमा छैन।
तर त्यस्तो नहुँदैमा विश्वमै भएको मात्र व्यवस्था हामीले नक्कल गर्नुपर्छ भन्ने छैन। हाम्रो मौलिक जुन एक्सपेरियन्स छ त्यो मौलिक एक्सपेरियन्सको आधारमा पनि हामीले आफ्नो माटो सुहाउँदो एउटा व्यवस्था बनाउनु पर्नेछ। कोही सरकार यदि बौलायो भने त्यसलाई संसदले 1/3 बहुमतले अविश्वासको प्रस्ताव लाउन सक्ने र त्यो अविश्वासको प्रस्ताव दर्ता भएको मितिले 30 दिन अथवा 60 दिन, कति दिन राख्ने हो छलफल गरौँ, 30 दिन अथवा 60 दिन छलफल गरौँ, त्यो अवधिभित्रमा चाहिँ त्यसले कुनै पनि नीतिगत निर्णय गर्न नपाउने।
श्रीकृष्णले भगवद् गीतामा बोल्नुभएछ कि यदि कुनै पनि युद्ध जित्नु छ भने त्यो युद्ध जित्नको लागि सर्वप्रथम आफूभित्र आफ्नो मनको युद्धबाट जित्नुपर्ने हुन्छ। म जहिले पनि सडकमा ओर्लेर सडकमै रहेर आन्दोलनरत रहे या फेरि विरोध गरिरहे, म विद्रोही रहिनँ कहिले पनि। म विरोध गरेँ। विरोध के को अगेन्स्टमा? विरोध करप्सनको अगेन्स्टमा, विरोध जसले कानुन मिच्ने प्रयास गर्यो त्यसको अगेन्स्टमा गरिरहे। त्यति बेलासम्म म कहिले पनि मिडियालाई फेस गरेको थिइनँ। हिजो मिडियालाई फेस गरिरहँदाखेरि म आफूभित्र म सडकमै बसेको छु कि भन्ने अनुभूति गरिरहेको थिएँ, जसले गर्दा मेरो एग्रेसन र मेरो जुन बोल्ने जुन एउटा शैली थियो त्यसले गर्दा जेन जीका युवाहरूको पक्कै पनि मन खिन्न भएकै हो। त्यो भिडियोलाई म आफै पनि सुन्दाखेरि मलाई पनि अप्ठ्यारो महसुस भएको। हिजो हामीले प्रेस कन्फरेन्स गर्ने या फेरि ऋषि धमलाज्यूलाई हामीले आग्रह गरेर हामी आफ्नो भनाइ राख्छौँ। किन राख्छौँ भने देश सङ्कट अवस्थामा पुगिसकेको छ। अहिले हामीले आन्दोलन गरेर 36 घन्टामा परिवर्तन ल्यायो। परिवर्तन ल्याइसकेपछि हामी युवाहरूलाई, जेन जीका युवाहरूलाई मार्गदर्शन गर्ने कोही पनि भइदिएन, सही बाटो देखाउने कोही पनि भइदिएन। हामी सबै आफैमा सही छौँ, हुन पनि उमेरले पनि त्यही बोल्छ, हामी सबै सही नै छौँ भन्ने बोल्छ। हामीलाई पनि त्यही लाग्यो, मलाई पनि मेरो तर्फबाट लाग्यो म सही छु, र अरू पनि युवाहरूलाई सबलाई लाग्यो म सही छु, सबलाई लागिरहेछ कि म प्रधानमन्त्री बन्न योग्य छु। तर वास्तविकता हेर्नु भने प्रधानमन्त्री बन्न हामी अयोग्य रहेका छौँ। यसको एउटा मात्र सिम्पल कुरा के बुझ्न सकिन्छ भने हामी एजुकेटेड छौँ, केही एक्सपिरियन्स पनि छ, तर देश हाँक्नको लागि एक्सपिरियन्स यति थोरै एक्सपिरियन्सले पुग्दैन। त्यही भएर हाम्रो मुख्य काम समाजलाई एउटा दिशा प्रदान गर्ने। हामीमा अहिले पावर छ, हामी युवामा पावर छ, ताकत छ, हिम्मत छ, दम छ। हामी जहाँ पनि केही पनि बोल्न सक्छौँ, केही पनि मतलब जुन चाहिएको कुरा छ त्यो बोल्न सक्छौँ, त्यो बोलेर खबरदारी गराउन सक्छौँ। किनकि हामीले चाहिँ के छ, पावर छ, हामी कसैलाई पनि रोक्न सक्छौँ, हामीलाई मर्ने डर हुँदैन। हाम्रो स्वभाव नै, युवा अवस्थाको स्वभाव नै के हुन्छ, अहिले गर्नुपर्छ, आजै गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ। यो तिनवटा जुन कन्सेप्ट छ त्यसले बर्बाद गर्छ। त्यो ममा पनि छ, ममा नहुने होइन। यो हिजोको घटनाक्रमले म धेरै कुरा सिकेँ। मैले कतै मलाई अनुभव भइरहेको थियो, मैले कतै विराटनगरलाई आन्दोलन सिकाउने बोलिराख्दाखेरि म त्यो रिप्रेजेन्ट गर्ने योग्य व्यक्ति थिएँ। मलाई जुन विश्वास गरेर पठायो विराटनगरबाट, हाम्रो देशलाई भाड्ने काम गरिरहेछ, जेन जीको नाममा यसलाई तोड्ने काम गरिरहेछ, केही राजनीतिक दलहरू, केही शक्तिहरूले यो आन्दोलनलाई तुहाएर अर्कै दिशातिर लग्ने प्रयास गरिरहेछ। त्यो विषयमा चाहिँ तपाईँ सामाजिक कार्यको विद्यार्थी हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ यो समाजलाई अलिकति थोरै बढी जानुस्, गएर रिप्रेजेन्ट गर्नुहोस्। तर मैले के गरेँ, मैले रिप्रेजेन्टेसन दिनमा पक्कै पनि चुकेको हो। यो चुकिरहँदा पनि मैले सिकेको हो। तपाईँहरूले मलाई गाली गरेर सिकाउनु भएकै हो, हाम्रा जति पनि देशका जनताहरू हुन्। तर म उहाँहरूसँग के बोल्न चाहन्छु भने हिजो मैले आफ्नो एजेन्डा राख्न नसकेको अवस्था थियो, किनकि हामी जुन कुरामा हिजो बोल्न गएका थियौँ त्यहाँ यो ठाउँमा रेडी छ र यो मध्येमा केही बोल्न सकेनौँ र त्यहाँ के प्रस्तुत भयो, हामी चाहिँ मधेस र यो पहाडी क्षेत्रलाई टुक्र्याउन प्रयास गरिरहेछौँ। जबकि हामी किन आएका थियौँ कि यहाँ केही तत्त्वहरूले साइलेन्ट रूपमा मधेस र पहाडको जुन क्षेत्र छ त्यसलाई टुक्रा गर्ने प्रयास गरिरहेको छ। त्यो प्रयास नहोस्। हामी अलरेडी एउटा आन्दोलन देखिसकेका छौँ। यो आन्दोलनमा हामीले आफ्नो वीर योद्धाहरूलाई, जसले आफ्नो देशको लागि प्राण दिन एक रत्ती पनि सोचेन, जो आफ्नो हात खुट्टा तोड्नबाट डराएन, उनीहरू दमनकारी प्रवृत्तिबाट सरकारको नडराइकन गोली फायर गर्दा पनि, बन्दुकबाट निस्केको गोली टाउकोमा लागेको भिडियो देख्दा पनि, आफ्नै आँखाले देख्दा पनि अर्को दिन पुनः तिनीहरू चाहिँ कहाँ पुगे? सडकमा पुगे। त्यो किन पुगे? किनकि देशको माया छ। म आफ्नो पर्सनल खर्च गरेर म र भाइ काठमाडौँ विराटनगरबाट काठमाडौँ आयो। त्यो आइरहँदाखेरि किन आयो? यो देशले हामीलाई मागिरहेछ, हामी अहिले जीवित छौँ, जीवित रहँदाखेरि यो देश टुक्रा नहोस्, अर्को एउटा आन्दोलनमा नपुगोस् भन्ने हाम्रो मनसाय रहेको थियो। यहाँ आउँदाखेरि म तराईकै भएको हुनाले त पक्कै नबोलौँ, मेरो जुन अभिव्यक्ति थियो, मेरो जुन बुझाउने हिजोको कला थियो, मेरो जुन बोल्ने जुन एउटा प्रेसर थियो, रिस थियो, त्यो कतै मेरो सुसुप्त माइन्डमा बसेको थियो र त्यो कुरा ट्रिगर गरियो या म आफै भएँ, त्यसले त्यो कुराहरूलाई अगाडि सार्यो, जसले चाहिँ मेरो कमजोर पक्षहरू देखियो। जहाँ चाहिँ के देखिँदै थियो कि म देशको लागि आइनँ, म आफ्नो लागि आएँ, म यहाँ नेता बन्नको लागि आएँ। तर यो प्रश्न होस् हाम्रा सम्पूर्ण साथीलाई कि म पक्कै पनि नेता बन्ने योग्य छैन। यो कुरा हिजोको घटनाबाट त पक्कै पनि क्लियर भएकै हो। नेता बन्न योग्य नभए पनि म यो देशको एउटा सक्षम नागरिक बन्ने योग्य पक्कै पनि छु। किनकि म यो देशको आन्दोलन देखिरहँदाखेरि हाम्रा जुन शहीदहरू भएका थिए तिनीहरूको पीडालाई मैले महसुस गरेकै हो, मेरो आँखा पनि रसाएकै हो। म पनि 3 दिनसम्म कन्टिन्युस रूपमा रोडमा सडकमा आएकै हो। म सडकमा आउनुभन्दा अगाडि पनि यो भ्रष्ट सरकारको कार्यनीतिप्रति सवाल उठाएकै हो। मैले आफ्नो तर्फबाट आफ्नो योगदानहरू दिन सक्ने दिएकै हो। त्यो बेग्लै कुरा हो कि म पब्लिसिटी गरिनँ, तर आएकै हो। त्यो गरिराख्दाखेरि म जस्ता हजारौँ युवाले, लाखौँ युवाले त्यो काम गरेका हुन्। आज काठमाडौँ सबै युवा, देशका 77 जिल्लाबाट सबै युवा पुग्न सक्दैनन्, केही युवाहरू पुग्न सक्छन्। त्यो युवाहरू आएर किन आए, कुन मनसायले आए? कोही आए हाम्रो आन्दोलनलाई तुहाएर आफूतर्फ पब्लिक अट्र्याक्सन लिन आए कि? कमसेकम योबाट त म जोगिएँ, पब्लिक अट्र्याक्सनबाट म जोगिएँ, किनकि म पब्लिकको बिचमा यदि गयो भने हिजोको मेरो अभिव्यक्ति हेर्दाखेरि पब्लिकले जुत्ता लिएर मलाई पिट्न पनि बेर लाउँदैन। ममा कमी थियो, मैले आफ्नो कमी सच्याएँ। कहिले पनि मिडियालाई फेस गरिरहँदाखेरि त्यो सडक होइन भन्ने कुरा बुझेँ। मिडियाबाट धेरै मान्छेले धेरै कुरा बुझिरहेको हुन्छ। अको अर्थ अलङ्कार, अहङ्कार, अभिव्यक्ति जे पनि हुनसक्छ। त्यो कुरालाई सरोपर गरेर म सम्पूर्ण युवालाई, यो जेनजीलाई यति मात्र बोल्न चाहन्छु, हाम्रो आन्दोलन भ्रष्टाचार सुशासन, भ्रष्टाचार सुशासन, भ्रष्टाचार र सुशासन, यो दुईटाको अगेन्स्टमा रहेको थियो। भ्रष्टाचार हामीले पूर्ण रूपमा कम गर्न त तत्कालै अहिलेको अहिले असम्भव छ। कसैलाई फाँसीमा झुन्ड्याउनु पनि अहिलेको अहिले असम्भव छ। हिजोको दिनमा भिड थियो, भिड नजिक शक्ति थियो, त्यो शक्तिको प्रयोग गरेर हामी सायद नीति नियम निर्माण गर्न सक्थ्यौँ। त्यति बेला हामीले प्रत्यक्ष निर्वाचन गराउन पनि सक्थ्यौँ, प्रधानमन्त्री नियुक्त गर्न सक्थ्यौँ। यदि त्यति बेला प्रदेश खारेजी, अहिले उठिरहेको छ प्रदेश खारेजीको माग, प्रदेश वास्तवमा चाहिन्छ चाहिँदैन त्यो कुराको बहस यदि भयो भने मेरो पक्ष हिजो पनि उग्र रूपमा थियो, त्यो गलत थियो तरिका प्रेजेन्टेसनको। तर आज पनि के बोल्छु भने म प्रदेश वास्तवमा यदि माइन्युटली सोच्ने हो भने आफैमा गलत छैन, अरू देशले पनि अपनाएका छन्। यो जुन सङ्घीयताको सिस्टम छ, सङ्घीयताले हामीलाई एउटा धागोमा बाँध्ने काम गर्छ, किनकि हामी बहुभाषी, बहुजाति र बहुसंस्कृति बोकेका मात्र होइन, हामी आफ्नो पहिचानको लागि पनि लडिरहेका हुन्छौँ। हिजो मैले आफ्नो परिचय दिइरहँदाखेरि मैले उग्र रूपमा बोलेको थिएँ, प्रष्ट यो टोपी लगाउन पाउँदैछु म मधेसी, मुस्लिम, नेपाली भएर, यो वर्ड मैले युज गरेको थिएँ। त्यो यो वास्तवमा म टोपी लगाउँदाखेरि आज मात्र यो आन्दोलन गरिरहँदा या फेरि मिडियामा आउनु पर्दा म टोपी लगाएको होइन, म आफ्नो क्याम्पस पनि जाँदाखेरि म टोपी लगाएर जान्छु, ढाका टोपी। मलाई गर्व महसुस हुन्छ यो शर्तमा कि म के छु, म नेपाली छु र नेपालीको के हो, यो शान हो भन्ने शर्तमा मलाई गर्व महसुस भइरहेको हुन्छ। यो टोपी लगाउँदाखेरि तपाईँहरूलाई म केही व्यक्तिहरू यस्ता पनि हुन्छन् जसलाई चाहिँ यो टोपीले समस्या हुन्छ। म सल पनि लगाउँछु, सल पनि राख्छु, म मधेसी छु, म मुस्लिम छु, म अर्को टोपी पनि लाउँछु। मेरो अब म आफ्नो पहिचान दिँदाखेरि जस्तै रिपोर्टर्स क्लबको पहिचान दिँदाखेरि के पहिचान दिनुहुन्छ तपाई? तपाई यहाँबाट जानुभयो पहाडतिर, दुर्गम क्षेत्रमा, रिपोर्टर्स क्लबको यदि पहिचान दिनु पर्यो भने के बोल्छ? ऋषि धमलाज्यूको रिपोर्टर्स क्लब। यहाँ चाहिँ कतै पनि नस्लवादी देखियो? कृपया शान्त भइदिनु होला। यो ऋषि धमलाज्यूको यो बोल्दाखेरि के ऋषि धमलाज्यू नस्लवादी हुनुभयो? नस्लवादी भइयो? ऋषि धमलाले के बोल्नुभयो कि यो रिपोर्टर्स क्लब ऋषि धमलाको, ऋषि धमला राजा भइयो? भएन, यस्तो होइन। मैले आफ्नो पहिचान दिँदाखेरि, मैले आफ्नो बारेमा अभिव्यक्ति दिँदाखेरि म प्रष्ट रूपमा नेपाली हो। सबैभन्दा पहिले के हो? म नेपाली हो, नेपालमा जन्मेको मुस्लिम हो र त्यो सँगसँगै मेरो जुन भूभाग छ त्यो मधेसी हो। मैले चाहिँ रिप्रेजेन्ट गर्दाखेरि मेरो पहिचान मधेसी र मुस्लिमबाट यो देशमा हुन्छ, यो देशमा। तर बाहिर यदि गयो भने मेरो पहिचान न त मुस्लिमबाट हुन्छ न त मधेसीबाट हुन्छ। त्यति बेला केबाट हुन्छ? मेरो पहिचान नेपालीबाट हुन्छ। र म यो कुरा गर्वको साथमा बोल्न सक्छु कि म नेपाली हो। यो शर्तमा गर्वको साथमा बोल्न सक्छु कि यो नेपाल देशले मलाई मात्र जन्म दिएको छैन, यहाँ बस्न, यहाँको हावापानी र यो देशमा मात्र म सुरक्षित महसुस गर्छु। चाहे यो देशले जस्तो सुकै आन्दोलन देखियोस्, 2007 सालको देखेको होस्, 2007 सालभन्दा अगाडिको काल होस्, 2036को, 2047को, या फेरि यसले चाहिँ जस्तो सुकै निरङ्कुश काल किन देखेन, मेरो हजुरआमाले, उहाँको हजुरआमाले जुन ट्रान्सफर गर्नुभयो कुरा, उहाँहरूको भनाइ यति मात्र थियो कि हामी यहाँ चाहिँ एकदमै सुरक्षित थियौँ र हामी यही मेरो हजुरआमा यो देशमा 113 वर्ष बाँच्नुभयो, 113 वर्षसम्म बाँच्नुभयो। लगभग आजभन्दा 20 वर्ष अगाडि उहाँको, 20 होइन 17 वर्ष अगाडि उहाँको देहान्त भएको छ। त यो भइरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने हामी नस्लवादी होइनौँ। हाम्रो आन्दोलनको एउटा मार्ग छ, त्यहाँ चाहिँ मार्गमा गइरहँदाखेरि हाम्रो जुन जेनजी युवाहरूको यो माग नहोस् कि हामीलाई यो मन्त्रीमण्डलमा ठाउँ चाहिन्छ, प्लेस चाहिन्छ, यो मागको लागि हामी मन्त्री बन्नको लागि आन्दोलन गरेको थियौँ। यो युवाहरूले के बोलेको थियो, ल म जाँदैछु मर्नको लागि, म गएँ है, अब देश तुम्हारे हवाले, म जाँदैछु, म मर्दैछु, अब तिमीहरू मेरो मृत्युको मेरो छातीमाथि मरेको लासमाथि खुट्टा राखेर त्यसपछि तिमी मन्त्री बन्नु, मन्त्रीको पद सम्हाल्नु। यो त पक्कै पनि बोलेको थिएन। यो नबोलिरहँदाखेरि उसले के बोलेको थियो, मलाई सुशासन कायम गरिदिनु, मलाई चाहिँ यो देशको जुन भ्रष्टाचार छ त्यसलाई उन्मूलन गरेर हामीले यो जसरी देशका राजनेताका बच्चाहरू विदेशमा गएर पढिरहेछन्, विदेशमा गएर मौज मस्ती गरिरहेछन्, हामीलाई विदेश जानु नपरोस्, न त पढ्नको लागि जानु परोस्, न त अनुसन्धान गर्नको लागि जानु परोस्, न त रोजगारीको लागि जानु परोस्। यो देशमा के को कमी छ र? यो देशमा युरेनियमको खानी छैन र? छ नि। यो देशमा पानीको शक्ति छैन र? जलको शक्ति छैन? छ नि। यो देशमा रिसर्च गर्ने ठाउँ छैन? छ नि। तर हामी के रिसर्च गर्यौँ? हाम्रो रिसर्चको कहाँ छ? हामी जहिले पनि प्रत्येक 10 वर्षमा एउटा आन्दोलनमा गयो, आन्दोलन गर्यो र त्यही आन्दोलनलाई शान्त गर्दै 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 10 वर्ष लाग्यो, फेरि अर्को आन्दोलनमा आइदियो। हामी विकासको बाटोमा कहिले जाने? अहिले पनि प्लट गरिँदैछ, अहिले कुरा आउँदैछ सङ्घीयता खारिज गर्नुपर्छ। सङ्घीयता यदि खारिज गरियो भने तत्कालीनको लागि मानिहालौँ आज यो सरकार, यही सरकारले खारिज गरिदियो। जुन हाम्रा कानुनका विद्यार्थीले बोल्नुभयो कि सङ्घीयता खारिज गर्न तत्कालै सकिँदैन, यसको लागि प्रोसेस छ, 2/3 मत चाहिन्छ। अब त्यो यदि मानिहालौँ एकछिनको लागि, ल तपाईँले फोर्स इम्पोज गर्नुभयो, तपाईँले पुरै देशैलाई जलाउनु भयो, सङ्घीयता खारिज गर्नुभयो। सङ्घीयता खारिज गरिसकेपछि जुन बसिरहेछन् यो देशमा आदिवासी, जनजाति, लिम्बुवान, खम्बुवान, थारू, मधेसी, यिनीहरू के आन्दोलनरत हुँदैन? फेरि के यो देशले विकासको गति समात्न सक्छ? यो देशले सुशासन कायम गर्न सक्छ? यो देशमा पुनः भ्रष्टाचार हुँदैन, यसको ग्यारेन्टी तपाईँ कसैले पनि सुनिश्चित गर्न सक्छ? हामीलाई देश चाहिन्छ राम्रो, त्यसमा हामीलाई सङ्घीयता पनि चाहिँदैन, हामीलाई केन्द्रीकृत शासन पनि चाहिँदैन, हामीलाई राजा पनि चाहिँदैन। हामीलाई चाहिन्छ यो एउटा यस्तो देश कायम होस् जसरी हिजोको दिनमा एउटा मिसाल कायम हुन्छ कि यो देश भनेको कहिले पनि कसैको पनि आन्तरिक वा बाह्य गुलामी गरेन। जति बेला राणाले पनि यो देशमा शासन गरिरहेको थिए त्यति बेला पनि हाम्रो देशको कुर्सीमा राज शासन कायमै थियो, श्री 5 को सरकार कायमै थियो, उनीहरू श्री 3 बनेका थिए। तर अहिले चाहिँ हामी चाहिँ केन्द्रीकृत भएर हामी चाहिँ एक युवा एक जमात भएर पुरा नेपालका जेनजीहरू एक ठाउँमा एकीकृत भएर एजेन्डा एकदमै क्लियर गरौँ कि कि हामीलाई नेता बन्नु छैन, नेताका जुन झोलेहरू छन् तिनीहरूलाई पनि हामीले प्रेमपूर्वक तरिकाले आफ्नो बल प्रयोग गरेर होइन, बलले बर्बादी मात्र ल्याउँछ, बलले कसैलाई पनि परिवर्तन गर्न सकिँदैन, वैचारिक सिद्धान्तले विचारले परिवर्तन गर्न सकिन्छ। र समाज भनेको एकदमै जटिल हुन्छ। जटिलतामा के छ, एउटा परिवर्तन गरिरहँदाखेरि त्यो सँगसँगै अझै 10वटा तत्त्वहरूले समाजलाई बर्बाद गर्ने प्रयास गरिरहेको हुन्छ। त्यही भएर हामी युवा पिँढीहरूले ती सबै कुरालाई ध्यानमा राखेर विज्ञहरूको सहारा लिएर, त्यो विज्ञहरू कस्ता कस्ता हुन सक्छन्, त्यो विज्ञहरू सामाजिक शास्त्रका हुन सक्छन्, कानुनविद हुन सक्छन्। यो दुईटाको अहिले हामीलाई धेरै खाँचो छ। हामीले आजसम्म कुनै पनि सामाजिक शास्त्रीय विदलाई चाहिँ आजसम्म मञ्चमा ल्याएनौँ, हामी उनीहरूसँग सल्लाह गर्न गएनौँ, हामी बुझेनौँ कि वास्तवमा समाजले कसरी काम गरिरहेको हुन्छ। समाज आन्दोलन गरेर समाज परिवर्तन हुन्छ नै त, समाज परिवर्तन गर्न टेबल टक नै हुनुपर्छ, बसेरै वार्तामै जानुपर्छ। नेता बनेर समाज परिवर्तन हुँदैन। नेता बन्नुभयो भने आज मलाई नै कसैले नेता बनाइदियो भने, म नेता बन्यो भने भोलिको दिनमा त म पनि भ्रष्टाचार गर्छु नि, किनकि पुरा सिस्टम छ नि। एउटा सिस्टममा चाहिँ म एक्लै गएर म बोलिरहन्छु यो परिवर्तन गर, म आज बोल्न थालेँ भने कि यो देशमा चाहिँ सङ्घीयता खारिज गर खारिज गर बोल्न थालेँ भने एक्लैले नेता भएर पनि मलाई खेदाउँदैन सबैले, या फेरि ल्याउने बोल्यो भने खेदाउँदैन।